अन्तत निर्दोष नै साबित भए क्रिकेटर सन्दीप लामिछाने। सन्दीपलाई उच्च अदालत पाटनको सफाई, जिल्ला अदालतको फैसला उल्टियो। क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्ने बाटो खुल्यो। लामो समयदेखि प्रतीक्षामा रहेका सन्दीपका समर्थकको खुसीको सीमा रहेन। अदालतलाई धन्यवाद दिँदै नाचगानसँगै बाजा बजाउँदै रमाइलो। अदालतले न्याय दियो, न्यायमूर्तिप्रति आभारी छु भन्दै फैसलापछि सन्दीप लामिछानेको पहिलो प्रतिक्रिया। रवि लामिछानेलाई तथा नाम गाली गरेका डाक्टर निकोलस भूषालले भेटेर माफी मागे। बोल्न पाइन्छ तर आवेगमा नआउनुस् भन्दै रविको जवाफ। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै तरुण दलको प्रदर्शन। सहकारी ठगी र गिरिबन्धु टी स्टेट नीतिगत भ्रष्टाचारमा संलग्नमाथि कारबाहीको माग गर्दै नेवी संघको प्रदर्शन। सहकारी ठगीको प्रमाण यहाँ छ भन्दै संसदीय छानबिन समिति गठनमा दबाब पारिँदै सहकारीको रकम झ्वाम पार्ने पाप लाग्छ रवि दाई भन्दै नेवी संघको नाराबाजी। अपाङ्गता भएका व्यक्तिहरूको प्रदर्शनमा प्रहरीको लाठीसँगै लात्ती, 7 जना घाइतेको ट्रमा सेन्टरमा उपचार गरिँदै। इसिडी शिक्षा सुधारको माग राख्दै माइती घरमा उभिए समाजवादी विद्यार्थीका अध्यक्ष। मेयर निर्वाचित भएको 2 वर्षपछि ब्यासको मतगणना बदर 1 महिनाभित्र पुनः मतगणना हुनुपर्ने, नतिजामा कुनै तलमाथि हुँदैन भन्दै अदालतले पुनः मतगणनाको फैसला गरेपछि ब्यासका मेयरको प्रतिक्रिया। एमालेको बारेमा बोल्दा विचार पुर्याउनु, लोकतन्त्र हामीले लडेर ल्याएको हो भन्दै काङ्ग्रेसलाई एमालेका अध्यक्ष ओलीको चेतावनी। गिरिबन्धु टी स्टेटबारे एमालेका अध्यक्ष ओलीले मुख खोले। काङ्ग्रेसका धेरै मान्छेका जन्म कुण्डली हामीलाई थाहा छ भन्दै काङ्ग्रेससँग प्रतिशोधमा उत्रने अध्यक्ष ओलीको संकेत। अब रवि लामिछानेलाई बोल्न नदिँदासम्म नेपाली काङ्ग्रेसलाई संसदमा बोल्न नदिने एमालेका अध्यक्ष ओलीको चेतावनी। उपेन्द्र यादव समाजवादी मोर्चाबाट अलग भए, अब प्रचण्डसँग वारपारको लडाईँ लड्ने चेतावनी। प्रचण्डले सरकार टिकाउन हाम्रो पार्टी फुटाए, समाजवादी मोर्चाको कुनै औचित्य नभएको जसपा नेपालको निष्कर्ष। माधव नेपालको पार्टी फुटाउन अध्यादेश आउने काङ्ग्रेसका नेता गिरीको आशंका। कश्मीरमा बन्धक बनाइएका 35 नेपाली मजदुरको उद्धार गरियो। सगरमाथाको आरोहण आज बुधबार पनि हुन सकेन, हराइरहेका 2 जनाको खोजी कार्य जारी। काभ्रेको पाँचखाल नगरपालिका 4 स्थित 0 किलोमा जलाइएको अवस्थामा भेटिएको शव प्रकरण दाँतबाट खुल्यो। जलाएर हत्या गरिएका विष्णुको पहिचान, घटना भने रहस्यमय बन्यो। दोलखामा मलामी बोकेको गाडी दुर्घटना हुँदा 14 जना घाइते। बबई नदीमा पौडी खेल्न गएका दाजुभाइको डुबेर ज्यान गयो। छोरीलाई मार्न पासोमा झुन्डाएको भिडियो दुबईमा रहेका पतिलाई पठाउने 21 वर्षकी युवती परिन पक्राउ। मूर्ति चोरी गर्ने युवक प्रहरीको फन्दमा। भिजिट भिसामा कुवेत लगेर महिला बेचबिखन गर्ने 2 जना परे पक्राउ। र क्रुज जहाज मार्फत चीन प्रवेश गर्ने पर्यटकलाई भिसा बिनै पनि प्रवेश गर्न चीनले अनुमति दिने जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 2 गते बुधबार, विशेष गरी आज दिनभरि कहाँ के भयो त राजनीतिक खबर, देश तथा विदेशमा घटेका घटना, विशेष गरी सबैको चासोको विषय रहेको क्रिकेटर सन्दीप लामिछानेले न्याय पाएका छन्, अर्थात् निर्दोष ठहर भएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछानेले न्याय पाएको प्रसङ्गबाट। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसअघिको फैसलालाई उल्टाउँदै लामिछानेलाई सफाई दिने फैसला गरेको छ। फैसलासँगै अदालत बाहिर प्रतीक्षारत रहेका लामिछानेका समर्थकले नाचगान गर्दै खुसियाली मनाएका छन्। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटेलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 31 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। लामिछाने त्यस विरुद्ध उच्च अदालत पुगेकोमा उनले सफाई पाएका हुन्। यो सँगै क्रिकेटर सन्दीप लामिछानेलाई T20 विश्वकप खेल्ने बाटो खुलेको छ। अदालतबाट सफाई पाएका लामिछानेले क्रिकेटमा फर्कने बाटो खुलेको हो। जिल्ला अदालतको फैसलापछि नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेल्नबाट प्रतिबन्ध लगाएको थियो। उच्च अदालतको फैसलापछि क्यानले अब बैठक बसेर निलम्बन फुकुवा गर्ने बताइएको छ। उच्च अदालत पाटनले सफाई दिने फैसला गरेसँगै क्रिकेटर सन्दीप लामिछानेले राहतको लामो सास फेरेका छन्। फैसलापछि पत्रकारहरूसँग पहिलो प्रतिक्रिया दिँदै सन्दीपले अदालत र न्यायाधीशहरूप्रति आभार प्रकट गरेका छन्। ढिलै भए पनि आफूले न्याय पाएको उनको भनाई रहेको छ। मलाई न्याय दिनु भएकोमा न्यायमूर्तिहरूप्रति आभारी रहेको छु। अदालतप्रति मेरो विश्वास र आस्था निरन्तर रहेको थियो र भविष्यमा पनि अटल रहनेछ। उनले आफ्नो निर्दोषतामा विश्वास गरेर साथ दिने लाखौं शुभचिन्तकप्रति आभार व्यक्त गरेका छन्। गृहमन्त्री रवि लामिछाने विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएका डाक्टर अभियन्ता निकोलस भूषालले क्षमा याचना गरेका छन्। उनले आज मन्त्रालयमै पुगेर रवि लामिछानेसँग माफी मागेका छन्। सन्दीप लामिछानेको समर्थनमा सडकमा सङ्घर्ष गरिरहेका भूषाललाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो। हिरासतबाट निस्किएर उनले रवि लामिछानेलाई तथानाम गाली गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता च्यात्ने समेत धम्की दिएका थिए। निकोलसले भने आफ्नो दाई हुँदा हुँदै हिरासतमा परियो, त्यसमा अलिकति दुःख लागेको छ। रविले भने प्रहरीले काम गर्छ, मैले देशैभरिका प्रहरीलाई यो गर त्यो नगर भन्न मिल्दैन, नचाहिने चिज नगर्नुस् मात्र मैले भन्ने हो, केही छैन, अन्यायका विरुद्ध बोल्नुस्, आवेग उत्तेजना नदेखाउनुस्, रवि लामिछानेको भनाई रहेको छ। रविलाई भेटेपछि निकोलसले पत्रकारहरूसँग कुराकानी गर्दै रविलाई युवाहरूको आशा र भरोसा भन्दै प्रशंसा गरेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाल तरुण दलले प्रदर्शन गरेको छ। आज बुधबार सो संगठनले माइती घरदेखि बिजुली बजारसम्म र्यालीसहित प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी तरुण दलका नेता तथा कार्यकर्ताले गृहमन्त्री रवि लामिछानेको राजीनामा र उनीमाथि अनुसन्धान गर्न माग गरेका छन्। यसैगरी नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघले सहकारीको बचत अपचलन र गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारमा संलग्न रहेकाहरूमाथि कानुनी कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। नेवी संघ त्रिचन्द्र क्याम्पसले आज बुधबार काठमाडौँको घण्टाघर अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले गुड मर्निङ केपी बा चिया खानुभयो, गृहमन्त्रीज्यू सहकारी ठग र गिरिबन्धु ठगलाई टुँडीखेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नु है लगायत लेखिएको प्लेकार्ड सहित प्रदर्शनसँगै नाराबाजी गरेका थिए। केपी ओली सरकारको 3 वर्ष अघि झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको अरबौं पर्ने जग्गा सट्टापट्टा गर्न दिएको निर्णय सर्वोच्च अदालतले 3 महिना अघि बदर गरिदिएको थियो। त्यो फैसलाको पूर्णपाठ गत शुक्रबार सार्वजनिक भएको थियो। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै नेपाली कांग्रेसले सदनमा अवरोध गर्दै आएको छ भने संसदीय छानबिन समिति गठनको माग गरेको छ। माओपार्टी कांग्रेसले सदनमा अवरोध गरिरहेको बेला भातृ संस्था नेवी संघ, तरुण दल र नेपाल महिला संघले सडकमा सहकारी प्रकरणलाई लिएर आन्दोलन चर्काउँदै आएका छन्। प्रदर्शन गरेका नेवी संघका 20 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अपाङ्गता भएका व्यक्तिको माग पूरा गर्न ऐक्यबद्धता जनाउँदै विरोध र्यालीमा उत्रिएका 21 जना समर्थकलाई प्रहरीले कुटपिट गरी गिरफ्तार गरेकोमा अपाङ्गता महिला संघले विरोध गरेको छ। आज बुधबार बिहान 10 बजे गिरफ्तार गरी अनामनगरको प्रहरी बीटसम्म पुर्याउँदा भ्यानभित्र समेत मरणासन्न हुने गरी प्रहरीले लाठी र लात्तीले कुटपिट गरी सख्त घाइते भएका 7 जनालाई ट्रमा सेन्टरमा उपचारको लागि लगिएको र 15 जनालाई भद्रकालीमा लगिएको घाइते पत्रकार शर्मिला विश्वकर्माले जानकारी दिएकी हुन्। पत्रकार विश्वकर्माका अनुसार अपाङ्गता भएका 21 जनालाई अनामनगर प्रहरी वृत्तमा अमानवीय व्यवहार गर्दै राखिएको बताएका छन्। बिहान 10 बजे पुरानो बस पार्कबाट गिरफ्तार गरिएका मध्ये लक्ष्मण मगर, श्रीराम ढकाल, गीता ढकाल, टेक तमाङ, शर्मिला विश्वकर्मा, प्रेम बुढाथोकी र रमेश खड्कालाई प्रहरीले ट्रमा सेन्टरमा उपचारको लागि लगेको छ भने अन्यलाई भद्रकालीमा छोडेको छ। घाइते मध्ये 3 जना स्पाइन, 1 जना बहिरा रहेका र 1 जना अपाङ्गता भएका महिला तथा सञ्चारकर्मी रहेका छन्। प्रारम्भिक बाल विकास केन्द्र इसिडी शिक्षा सुधारको माग राख्दै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको भातृ संगठन नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चपगाई माइतीघर मण्डलमा उभिएका छन्। इसिडी शिक्षा सुधार गर्न सरकारलाई दबाब दिन उनले गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार लेखिएको प्लेकार्ड सहित बुधबार माइतीघर मण्डलमा उभिएका हुन्। शिक्षा क्षेत्रमा आगामी वर्ष सरकारले झन बजेट कम गर्न लागेको भन्दै उनले त्यसो नगर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई आग्रह गरेका छन्। चापागाई बुधबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म माइतीघर मण्डलामा उभिने कार्यक्रम रहेको हो। जसअनुसार उनी उभिएका हुन्। जेठ 4 गते माइतीघर मण्डलामै इसिडी शिक्षा सुधारको लागि बहस गर्ने नेपाल समाजवादी विद्यार्थी युनियनको तयारी रहेको छ। उच्च अदालत पोखराले निर्वाचन भएको 2 वर्षपछि तनहुँको व्यास नगरपालिकाको मेयर पदको मतगणना बदर गरेको छ। निर्वाचन आयोगलाई विपक्षी बनाइएको मुद्दामा न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेलको संयुक्त इजलासले मंगलबार मेयर पदको मतगणना बदर गर्दै पुनः मतगणना गर्न आदेश दिएको छ। 2079 वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा व्यास नगरपालिकाको मेयर पदको मतगणनामा धाँधली भएको भन्दै उम्मेद्वार दीपक राज जोशीले उच्च अदालतमा रिट दायर गरेका थिए। उनले दिएको रिट निवेदनमा दाबी पुग्ने भन्दै अदालतले उक्त फैसला गरेको हो। दीपक राज जोशी काङ्ग्रेसका पूर्व नेता गोविन्द राज जोशीका छोरा रहेका छन्। स्थानीय निर्वाचनमा मेयर उम्मेद्वार जोशीलाई एमाले समर्थन गरेको थियो। निर्वाचनमा धाँधली गर्न आफूमाथि आक्रमण भएको, मतगणनामा पनि धाँधली गरेको र आफ्ना एजेन्टलाई मतगणनामा बस्न नदिएको जोशी पक्षको दाबी रहेको थियो। यसैगरी उच्च अदालत पोखराले व्यास नगरपालिकामा 2 वर्ष अगाडि भएको निर्वाचनको पुनः मतगणना गर्न आदेश दिएसँगै मेयर नगर प्रमुख वैकुण्ठ नेउपानेले पुनरावेदन दिने मनस्थिति बनाएका छन्। उच्च अदालतले स्वतन्त्र उम्मेद्वार दीपक जोशीको पक्षमा फैसला सुनाएपछि नेउपानेले पुनरावेदन जाने मनस्थिति बनाएका छन्। बुधबार कार्यालयमै रहेका नेउपानेले पूर्णपाठ आएपछि पुनरावेदनको लागि सर्वोच्चमा जाने प्रतिक्रिया दिएका छन्। तर चुनावमा कुनै धाँधली नभएको, पुनः मतगणना भए पनि नतिजामा कुनै तलमाथि हुन नसक्ने नेउपानेले दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको बारेमा बोल्दा विचार पुर्याएर बोल्न नेपाली काङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका छन्। पार्टीको संसदीय दलको बैठकमा सम्बोधन गर्ने क्रममा एमालेका अध्यक्ष ओलीले नेपालमा आफूहरूले लडेर लोकतन्त्र ल्याएको भन्दै एमालेको बारेमा बोल्दा विचार पुर्याउनको लागि काङ्ग्रेसका नेताहरूलाई चेतावनी दिएका छन्। उनले भने, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा रहेको छ, नेपाली काङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपटक 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा जमिन बिक्री गर्न दिएको छ। त्यही टी स्टेटको पछि अदालतले ऐन र नियम बनाउनु भनेर आदेश दिएपछि हामीले अदालतको आदेश बमोजिम ऐन बनाएका छौँ। काङ्ग्रेसका धेरै मान्छेको जन्म कुण्डली हामीलाई थाहा छ भन्दै अध्यक्ष ओली आक्रोशित बनेका छन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न नभएको दावी गरेका छन्। उनले काङ्ग्रेसले पाखुरा देखाएको र मसलको राजनीति गरेको भरमा आफूहरूलाई कुनै फरक नपर्ने चेतावनी दिएका छन्। उनले रवि लामिछानेले संसदमा बोल्न पाउनु पर्ने पहिलो शर्त रहेको बताउँदै नेपाली काङ्ग्रेसले आरोप लगाइरहने र बकवास गरिरहने अनि आरोपितले बोल्न नपाउने यस्तो पनि हुन्छ र भन्दै उनले प्रश्न गरेका छन्।
उपेन्द्र यादव समाजवादी मोर्चाबाट पनि अलग भएका छन्। आफ्नो पार्टी नै पुष्पकमल दाहाल प्रचण्डले फुटाएको निष्कर्ष निकालेर यादवले मोर्चाबाट अलग हुने निर्णय गरेका छन्। आफू विदेशमा भएको बेलामा असन्तुष्ट नेताहरूलाई प्रयोग गरेर पार्टी फुटाइएको भन्दै यादवले सार्वजनिक रूपमै माओवादीको आलोचना गर्दै आएका छन्। उनले अब फुट्ने पालो पनि प्रचण्डको पार्टी भएको दावी गरेका छन्। अहिले मोर्चाको संयोजक नेत्र विक्रम चन्द रहेका छन्। विप्लवले मोर्चामा एमालेलाई पनि सहभागी गराउने गरी पहल थालेका छन्, तर एमाले भने अहिले मोर्चामा सहभागी नहुने सन्देश दिएको छ। अब उपेन्द्र यादव निस्किएपछि भने एमाले पनि मोर्चाको नेतृत्व गर्ने गरी पहल गर्न सक्ने चर्चा सुरु भएको छ। दाहाल प्रचण्डले सरकारबाट माधव नेपालको दललाई पनि निकाल्ने गरी आफूलाई मुभ गराएका छन्। माधवको दलको सट्टा नागरिक उन्मुक्ति र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन उनीमाथि एमाले नेतृत्वबाट दबाब परेको छ। उपेन्द्रले भने पार्टीको केन्द्रीय कमिटिको बैठक समापन गर्ने क्रममा अब प्रचण्डसँग एकपटक वारपारको लडाईँ लड्ने उद्घोष गरेका छन्। आफूसँगको लडाईँ प्रचण्डको लागि महँगो पर्ने यादवको चेतावनी रहेको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक गिरीले सरकार पार्टी फुटाउन र सहकारी ठगलाई बचाउन तल्लीन रहेको टिप्पणी गरेका छन्। उनले सरकारले देश र जनताको पक्षमा काम नगरेर पार्टी फुटाउन र अपराधीहरूलाई बचाउन पुरै ध्यान लगाइरहेको बताएका छन्। सरकार पार्टी फुटाउन, सहकारी ठगलाई बचाउन लाग्यो, त्यसैमा दिमाग रहेको छ। अब माधव नेपालको पार्टीलाई कसरी फुटाउन पाइन्छ, अध्यादेश आउला अब भविष्यमा उनको भनाई रहेको छ। साथै राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा कांग्रेसका सांसद मात्रै नभएर एमालेका सांसदहरू पनि हाँसेको उनको टिप्पणी रहेको छ। सरकारले कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याएको उनले आरोप लगाएका छन्। सरकारको नीति तथा कार्यक्रममा कार्यान्वयन हुने कुराहरू उल्लेख हुनु पर्यो। हिजो जे थियो आज पनि त्यही कर्मकाण्डी आएको छ। उनले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष कसरी प्रधानमन्त्री बन्न सकिन्छ भनेर लागि परेको आरोप लगाउँदै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको ध्यान अरूको दल विभाजन गराएर उनीहरूलाई एमालेमा प्रवेश गराउने रहेको गम्भीर आरोप लगाएका छन्। नेपालबाट मजदुरीको लागि भारतको कश्मीर पुर्याएर बन्धक बनाई काममा लगाइएका 35 जनाको उद्धार गरिएको छ। सर्लाहीको महोत्तरी र धनुषाका विभिन्न गाउँबाट राम्रो आम्दानीको प्रलोभन दिई दलालहरूले उनीहरूलाई कश्मीर पुर्याएका थिए। तर कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट, डर धम्की देखाएर काममा लगाउँदै आएको थियो। दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरेर दिल्ली ल्याइएको छ। उद्धार गरिएका धनुषाका 38 वर्षीय रञ्जित चौधरी आफूहरूसँग अमानवीय व्यवहार गरिएको बताएका छन्। दैनिक 1100 रुपियाँ पाउने भनेपछि यता आइयो। जम्मुमा नाला निर्माणको काममा मजदुरी गर्ने भनिएकोमा त्यहाँ नलगेर कश्मीरको श्रीनगर पुर्याइयो उनको गुनासो रहेको छ। ठेकेदारले हामीसँग भएका सबै सामान खोसेर 3 महिनादेखि बन्धक बनाएर काम गराउँदै आएको थियो। पैसा त दिएन दिएन, सधैँ कुटपिट र धम्की दिँदै आएको उनले बताएका छन्। सर्लाहीका अर्जुन सदाले कहिल्यै पनि राम्रो खाना नदिएको बताएका छन्। उनीहरूलाई परिवारसँगको सम्पर्कबाट टाढा राखिएको थियो भने 3 महिनादेखि अत्यन्तै कष्टकर जीवन बिताउनु परेको गुनासो गरेका छन्। सगरमाथाको आरोहण कार्य आज बुधबार पनि भएको छैन। प्रतिकूल मौसमको कारण आज बुधबार पनि सगरमाथाको आरोहण कार्य हुन नसक्ने पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिएका छन्। हिजो मंगलबार पनि प्रतिकूल मौसमको कारण सगरमाथाको आरोहण कार्य सुरु हुन सकेको थिएन। आरोहणको क्रममा हराएका दुई मंगोलियन आरोहीहरूको खोजी तथा उद्धार कार्य भइरहेको उनले जानकारी दिएका छन्। उद्धारको लागि दुई शेर्पालाई मंगलबार नै पठाइएको र उनीहरू प्रतिकूलताको कारण क्याम्प 4 मै रोकिएको बताएका छन्। साथै उद्धारको लागि थप दुई शेर्पा हाल गन्तव्य नजिकै पुगेको निर्देशक गुरुङले जानकारी दिएका छन्।
काभ्रेको पाँचखाल नगरपालिका 4 स्थित 0 किलोमा जलाएको अवस्थामा भेटिएको शव दोलखाका विष्णु प्रसाद सुवेदीको भएको पुष्टि भएको छ। वैशाख 28मा उनी मृत भेटिएका थिए। शव दोलखाको भीमेश्वर नगरपालिका 6 चरीकोट घर भएका विष्णु प्रसाद सुवेदी भएको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले बताएका छन्। अनुसन्धान अधिकृतहरूले दाँतबाट उनको पहिचान खुलाएको बताइएको छ। माथिल्लो भागमा 3वटा र तल्लो भागमा उनले 9वटा दाँत हालेका थिए। सो आधारमा पहिचान खुलाइएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। रुखमा तारले बाँधेर जलाएको अवस्थामा शव फेला परेको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका स्थित टिकाथलीमा पनि उनको घर रहेको छ। टिकाथलीबाट वैशाख 23मा उनी दोलखा हिँडेका थिए। 0 किलोबाट त्यस दिन बिहान 11 बजेतिर टिकाथलीमा परिवारलाई फोन गरेर भने, म साथीहरूसँग एउटा काममा रहेको छु, बेलुकासम्म आउन सक्छु, काम पुरा नभएर बेलुका नआउने उनले बताएको हुनाले परिवारका सदस्यहरू ढुक्क रहेका थिए। सुवेदीले 0 किलो स्थित अपरिचितको मोबाइल मागेर परिवारलाई फोन गरेका हुन्। आफूले बोक्ने मोबाइल उनले टिकाथलीमा नै छोडेर गएको परिवारका सदस्यहरूले बताएका छन्। दोलखामा गाडी दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। आज बुधबार बिहान मेलुङ गाउँपालिका वडा नम्बर 1 मा मलामी बोकेको गाडी दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा 14 जना घाइते भएका छन्। गाडीमा 14 जना सवार रहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। प्रहरीका अनुसार घाइते मध्ये एकजनालाई उपचारको लागि काठमाडौँ रिफर गरिएको बताइएको छ। बबई नदीमा पौडी खेल्ने क्रममा डुबेर एकै घरका दाजुभाइको मृत्यु भएको छ। बबई गाउँपालिका वडा नम्बर 7 ओदाले घाटमा पौडी खेल्ने क्रममा डुबेर दाजुभाइको मृत्यु भएको हो। दुई दाजुभाइ सोमबार मात्रै भारतबाट ओदालेमा रहेको फुपूको घरमा आएको बुझिएको छ। प्रहरीका अनुसार 16 वर्षीय दिपेश परियारको बबई नदीबाट शव निकालिएको थियो भने 18 वर्षीय दीपक परियारको उद्धार गरेर अस्पताल पठाइएकोमा उनको पनि उपचारकै क्रममा मृत्यु भएको हो। शव पोस्टमार्टमको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाइएको प्रहरीले जानकारी दिएको छ। 1.5 वर्षकी छोरीलाई पासोमा झुन्डाएर मार्न खोजेको आरोपमा रुकुम पश्चिमबाट एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 14 लोरीबाङकी 21 वर्षीय नन्दकली विष्टलाई अनुसन्धानको लागि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। नन्दकलीले आफ्नी 1.5 वर्षकी छोरी टीकालाई मंगलबार बिहान आफू सुत्ने कोठामा सलले झुन्डाएर मार्न लागेको भिडियो बनाएकी थिइन्। छोरीलाई पासोमा झुन्डाएको भिडियो उनले दुबईमा रहेका आफ्ना श्रीमानलाई पठाएपछि घटना सार्वजनिक भएको हो। छोरीलाई पासोमा झुन्डाएको भिडियो देखेपछि नन्दकलीका श्रीमानले विदेशबाट तुरुन्तै घरका अन्य सदस्य र छरछिमेकलाई खबर गरेपछि बालिका मर्नबाट जोगाएको आफन्तले बताएका छन्। तुरुन्तै नन्दकलीको कोठामा पुगेका आफन्त र छिमेकीले पासो लगाएकै अवस्थामा बालिकाको उद्धार गरेका थिए। उद्धारपछि बालिकालाई जिल्ला अस्पताल सल्लेमा उपचार गरिएको थियो। बालिका डिस्चार्ज भइसकेकी छिन्। आफन्तको उजुरीको आधारमा पक्राउ परेकी नन्दकली अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेकी छिन्। मोरङको बुढीगंगा 3 स्थितबाट मूर्ति चोरी गर्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय 22 वर्षीय आशिष राजवंशीलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय नेमुवाले जनाएको छ। उनलाई मार्बलले बनेको भगवान गणेश र हनुमानको मूर्ति चोरी गर्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भिजिट भिसामा कुवेत पुर्याई मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेख नारायण नगरपालिका 9 घर भई हाल काठमाडौँको तारकेश्वर नगरपालिका बस्ने 24 वर्षीय राकेश सुनार र गोर्खा पालुङटार नगरपालिका 6 का हाल बौद्ध पिपल बोर्ड बस्ने 25 वर्षीय आयुष विक रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र अधिकारीले जानकारी दिएका छन्। बेरोजगारी महिलाहरूलाई दुबईमा रहेको कम्पनीमा आकर्षक तलबको प्रलोभनमा पारी भिजिट भिसामा दुबई लगी घरेलु काममा लगाई शारीरिक तथा मानसिक यातना दिएको उनीहरूमाथि आरोप रहेको छ। पीडितका आफन्तले उद्धारको लागि प्रहरीमा निवेदन दिएपछि घटना बाहिर आएको हो। नेपाल सरकारबाट घरेलु कामदारमा निषेधित गरेको क्षेत्रमा इजाजत बेगर आफ्नो नाम ढाँटेर ठूलो संख्यामा महिला पठाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितहरूले घरमा काम गर्न नसकेपछि स्वदेश फर्किन खोज्दा एजेन्टले बन्धक बनाएको 1,50,000 मागेको र बढी गरे त्यही मारिदिने धम्की समेत दिने गरेको पीडितले आफन्तलाई बताएका छन्। छाडा र अश्लील गीतको कारण बेला बेलामा पक्राउ पर्दै आएका ऱ्यापर तथा गायक समीर घिसिङ भिटेनले फेरि अर्को छाडा गीत बजारमा ल्याएका छन्। डन्ट जज मी बोलको उनको गीतमा थुप्रै अश्लील साथै समाजमा नपच्ने अपाच्य शब्द प्रयोग गरिएको छ। गीत उनले आफ्नै कुरा राखेको जसरी तयार गरेका छन्। भिटेन आफू समेत देखिएको भिडियोमा सोनार श्रेष्ठको अभिनय रहेको छ। 2 साता अगाडि सार्वजनिक भएको गीत अहिलेसम्म 17 लाख भन्दा धेरै दर्शक बटुलिसकेको छ। हामी यस्तै त हुनी ब्रो गीत समाजलाई अपाच्य हुने खालको भएको भन्दै उनी केही वर्ष अगाडि पक्राउ समेत परेका थिए। केही दिनपछि उनले अश्लील र आपत्तिजनक गीत प्रयोग नगर्ने भन्दै छुटेका थिए। रौतहटमा जन्मिएका भिटेन चुरोट नामको गीतबाट चर्चामा आएका थिए। चीनले आज बुधबार समुद्री तटमा रहेका सबै क्रुज जहाज बन्दरगाह हुँदै भित्रने विदेशी पर्यटकलाई भिसा मुक्त प्रवेशको अनुमति दिने नीति लागू गरेको छ। राष्ट्रिय अध्यागमन प्रशासनका अनुसार दुई विदेशी वा सोभन्दा बढी चिनिया एजेन्सीहरूद्वारा प्राप्त पर्यटक समूहले चिनिया सहरका बन्दरगाह मार्फत बिना भिसा नै चीन प्रवेश गर्न सक्ने बताइएको छ। चीनको बसाइमा 15 दिन रहने पर्यटकहरू त्यहाँ हुँदा तिनीहरूले तटीय प्रान्तहरू, नगरपालिकाहरू र स्वायत्त क्षेत्रहरू साथै बेजिङ भ्रमण गर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।